नमस्कार, म मूर्तिकार यामबहादुर थापा मगर। मैले यतिखेर सुमित्रा 3L art ग्यालरीको केही झलकहरू देखाउन लागेको छु। यतिखेर रूपन्देहीको सैना मैना बनकट्टा भन्ने ठाउँमा सुमित्रा 3L art ग्यालरीमा आज भइरहेको जेनजी आर्ट वर्कसपको बारेमा थोरै भिडियो बनाएको छु र त्यो कलाकार भाइ बहिनीहरूको कला देखाउँदैछु र सुमित्रा राणा मगरज्यूको ग्यालरीका कलाहरू पनि देखाउने जमर्को गरिरहेको छु। र तपाईँहरूले यो ग्यालरी जेनजी वर्कसपमा भएका भाइ बहिनीहरूको कलाबाट केही जानकारी लिनुहुनेछ र यसको बारेमा केही मन परेमा लाइक गरिदिनुहोला। केही कुराहरू भएमा उहाँ भाइ बहिनीहरूलाई प्रोत्साहन स्वरूप केही कमेन्टहरू गरिदिनुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनुहोला। हस्त, धन्यवाद, नमस्कार।
मलाई पेन्टिङ चाहिएको थियो, यही।
ओके।
जेनजी भाइ बहिनीहरूले जेनजी आर्ट वर्कसपमा बनाएका चित्रहरू यस प्रकारका छन्। 1, 2, 3, 4, 5, 6, 7, 8। आज आठजना भाइ बहिनीहरूले आठवटा चित्रहरू बनाउनु भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो?
सम्पूर्णलाई। आज चाहिँ खासमा यो जेनजी वर्कसप भन्ने कसरी सुरुवात भयो भनेर म चाहिँ थोरै भन्नु पऱ्यो है। आजको यो वर्कसप कसरी रहन गयो भन्दा पनि खासमा चाहिँ हामी आमा छोरा भनौँ न, यसरी दिएर बसेको बच्चाहरूलाई के गर्न सकिन्छ होला भन्ने चाहिँ पहिले मनमा थियो। तर सबै उहाँहरूलाई भने जति त कलेक्सन गर्न सकिएन, छोटो एकदम सर्ट टाइम भयो के, आज डिसिजन भयो भोलि पर्सि नै कार्यक्रम भयो कि, त्यसले गर्दा। तर यति सर्ट टाइममा पनि यति जति जम्मा भयो त्यो चाहिँ एकदम ठुलो, एकदम राम्रो कुरा भयो। र खासमा चाहिँ यो ट्रियल आर्ट ग्यालरी भनेको सुमित्रा ट्रियल आर्ट ग्यालरी कसरी रहनु गयो भने यो लुम्बिनी प्रदेशभरिमा चाहिँ हाम्रो यो खालको ग्यालरी जस्तो अब पर्सलहरूमा आफ्नो सेल्फ खोलेको ग्यालरीहरू छँदैछ, तर यो खालको यो सबै आर्टिस्टहरूको यसमा चाहिँ खासमा चाहिँ नेपालभरिको सके अब इन्टरनेसनल पनि होला पछि, तर अहिलेलाई चाहिँ हाम्रो नेपालभरिको आर्टिस्टहरूको पेन्टिङहरू राख्ने उद्देश्यले होइन। र हामीले जति पनि म यो आर्ट क्षेत्रमा लागेँ 72मा यहाँ बुटवल आएपछि म बुटवलमा जति पनि आर्ट क्षेत्रमा काम गरेँ त्यसलाई चाहिँ अब धेरै जसो चाहिँ हामी विद्यार्थीहरूसित चाहिँ धेरै काम गर्ने मौका पाएको हुनाले त्यो विद्यार्थीहरूले गरेको काम र यहाँका आर्टिस्टहरूले गरेको कामलाई प्रमोट गर्नको लागि होइन, यसलाई सिपलाई शिक्षालाई सिपसँग र सिपलाई अब उद्योगसँग होइन, एउटा उद्यमी बन्ने अथवा यसबाट अर्निङ गर्ने होइन, अब बेचेर त्यो खालको चाहिँ गर्ने भनेर उद्देश्यले खोलेको हो यो चाहिँ ग्यालरी। अनि चाहिँ हामीले यो ट्रियलको कन्सेप्ट भनेको म चाहिँ मेरो जन्मे ठुलो लुम्पेक, म जन्मेको ठाउँ ठुलो लुम्पेकमा यलबाट आयो होइन लुम्पेक, र म मेरो बिहा भएको घर चाहिँ लम्खरा यलबाट आयो र अहिले यहाँ मेरो पर्मानेन्ट वासस्थान भनौँ न, कार्यक्षेत्र चाहिँ यहाँ अब लुम्बिनीमा भएको भएर लुम्पेक लम्खरा लुम्बिनी भएको भएर त्यसलाई हामीले ट्रियल आर्ट ग्यालरी भनेर त्यसरी खोल्यो। यो खुलेको चाहिँ हाम्रो यो 17 गते, वैशाख 17 गते गएको वर्षमा 82मा, 2082मा गएको 17 गते ठ्याक्क खोलेको थियो। त्यो स्थापना दिवसलाई अवसर पारेर केही गरौँ भन्ने लागिरहेको थियो, ठ्याक्कै त्यो दिन गर्न सकिएन, तर त्यहीको स्थापना दिवस भनौँ न, त्यहीलाई अवसर पारेर चाहिँ केही गरौँ भन्ने थियो। ठ्याक्क नभन्दै यो कार्यक्रम चाहिँ आयोजना भयो। र यसको चाहिँ खासमा यो आजको कार्यक्रम गर्नुको के हो त उद्देश्य भन्ने कुरा चाहिँ अब एलिस सुब्बा राईले अलिकति छोटकरीमा, किनकि उहाँहरूको जेनजीहरूकै कन्सेप्ट हो यो, तिनकै कन्सेप्ट हो, त्यही भएर अलिकति के हो।
नमस्ते, मेरो नाम एलिस राई, म चाहिँ ट्रियल आर्ट ग्यालरीबाट। आज चाहिँ हाम्रो ग्यालरीमा चाहिँ हामीले सानो जेनजी वर्कसप राखेका थियौँ, जेनजी आर्ट वर्कसप। यसको आइडिया चाहिँ कताबाट आयो भनेर भन्दाखेरि म चाहिँ ममसँग ट्राभल गर्दै गर्दाखेरि एक्कासी आइडिया आयो कि हामीसँग जति पनि रिचमा सानो जुनियर सिनियर आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सँगै जुटाएर जेनजीहरूलाई इम्पावर गर्ने खालको एउटा कार्यक्रम गर्ने भनेर चाहिँ आइडिया निस्क्यो। त्यसपछि हामीले त्यसलाई एकदम राम्रोसित एक्जिक्युट गरेका छौँ आज। यसको मुख्य उद्देश्य चाहिँ हाम्रो अहिलेको युवाहरूलाई चाहिँ अपर्च्युनिटी दिने, इम्पावर गर्ने भन्ने हो। हालको लागि यति नै सानो कार्यक्रम थियो। पछि अझै पनि ग्यालरीमा अझै ठुलो कार्यक्रमहरू होला।
अनि अब यहाँको सिनियर आर्टिस्ट चाहिँ उहाँ के अरे याम थापा सर है, आदरणीय याम थापा सर चाहिँ यहाँको अग्रज मूर्तिकार हुनुहुन्छ। ललित कलाबाटै उहाँले पढ्नु भएको हो। उहाँले गर्दा हामी ललित कलामा पढ्न गएको हो है। उहाँको जति पनि कला पछिका हामी सबभन्दा पहिला उहाँ झर्नुभयो, उहाँहरू ललित कला जानुभयो, त्यसपछि म आएँ। म आएपछि उहाँले खोलेको fine art, Lumbini fine art अहिले मैले चलाएको उहाँहरूले खोलेको हो। जति पनि उत्पादन गर्नुभएको छ उहाँहरूकै then. सबैजना राम्रो गराउनु भयो, आनन्दले खेलेर आफूले स्वतःस्फूर्त जे गर्न सक्नुहुन्छ, जति काम गर्न सक्नुहुन्छ, जे आउँछ त्यो गर्नुभयो, त्यही नै ठुलो कुरा हो। र जति पनि अब सहभागी हुनुभयो सबैजनालाई धन्यवाद दिन्छु। र याम सरलाई पनि धन्यवाद। र दोल भाइहरू आए, विमल दोल भाइलाई धन्यवाद, स्पेसल्ली धन्यवाद उहाँ दुईजना गार्जेनहरूलाई। भने अझ अगाडि बढ्न धेरै राम्रो हुन्छ भन्ने आशाका साथ र फेरि फेरि पनि सहभागी हुनुहुनेछ भन्ने आशा राख्दै म सबैजनालाई धन्यवाद दिँदै अन्त्यमा अब याम सरले केही कुरा राखिदिनुहुन्छ।
सुमित्रा ट्रियल भनेर उहाँ ग्यालरी खोल्नुभएको छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। एकदम राम्रो। हाम्रो नेपालमा सबैभन्दा पहिलो मास्टर डिग्री गर्ने महिलाहरूमा नेपालबाटै, नेपालमै ललितकलामै गर्ने उहाँ नै हुनुहुन्छ, सुमित्रा नै हुनुहुन्छ। र हामी नेपालमै गर्नुपर्छ भन्ने मान्छे हामी हो। सबै मान्छेहरू विदेश जानुपर्छ भन्ने हो, होइन? म पनि लाहुरे परिवारबाट जन्मेर आएको मान्छे हो। मेरो बाबा बाजेहरूसम्म बाजेहरूबाटै लाहुरे हो र मलाई बाबाले लाहुरे बनाउने खोज्नुभएको थियो, तर म लाहुरे नबन्ने, म विदेशमा जाने भनेर, म यहीँ गर्ने भनेर म यही क्षेत्रमा लागेँ र म नेपालमै बस्ने, नेपालमै काम गर्ने, नेपालमै आफ्नै खुट्टामा नेपालमै गर्न सकिन्छ र केही देखाउनुपर्छ, गर्नुपर्छ भन्ने गरेर म नेपालमै बसेँ।
यस्तो त्यहाँ जाउँ त्यहाँ
मेरो घर गुल्मी हो, सत्यवती गाउँपालिका। सुमित्रा म्याडम र मेरो एउटै हो, हामी नातापाता पनि पर्छ। र म पनि अहिले ललितकला पढेर यहीँ बुटवल आएँ। खास मेरो गुल्मीबाट बसाइ सरेर कपिलवस्तु पिपरातिर पर्छ। म अहिले बुटवल सुखानगरमा मैले घर बनाएको छु र मैले विदेश नगएर पनि म बुटवलमा बस्न सफल भएको छु। म कसैको दलाली, नोकरी चाकर, नोकर चाकर गरेको पनि छैन। यही कलाबाटै मैले अब यहीँ तिनाउ खोलाको ढुङ्गाहरूलाई बाट काम कलाहरू उत्पादन गरेर सिर्जना गरेर यहीँ फैलाएको छु र म अहिले यहीँ नै रहेको छु र स्थापित हुन सकेँ भनौँ मैले है। त्यही भएर तपाईँहरूले पनि अब सुमित्रा म्याडम पनि अब काठमाडौँ जानुभयो, हामी पछि ललितकलामा पढ्नुभयो। त्यसपछि म पनि फेरि काठमाडौँबाट बाहिर नगएर म बुटवलमा आएँ। आफ्नो गाउँमा बस्नुपर्छ, गर्नुपर्छ, लोकल स्थानमा गर्नुपर्छ, बाहिर जाने गर्नु हुँदैन भन्ने त्यो हेतुले म यहाँ आएँ। त्यसपछि सुमित्रा म्याडम पनि आउनुभयो, यहाँ घर बनाउनु भयो, यत्रो ग्यालरी खोल्नुभयो। एउटा महिलालाई हाम्रो नेपालमा महिला भन्ने चलन छ, हिंसा गर्ने चलन छ कि, र महिला भएर उहाँ ललितकलामा मास्टर डिग्री पढ्नुभयो। त्यसपछि पनि उहाँले यत्रो यहाँ रूपन्देहीमा आएर यो सैना मैना नगरपालिकामा यो ठाउँमा बनकट्टा भन्छ होला होइन, सैना मैना बनकट्टा यहाँ आएर यत्रो बिल्डिङ बनाउनु भयो। उहाँले आफ्नै जुन पढेको थियो त्यही क्षेत्रलाई आफू माथि बस्नुहुन्छ, यसलाई ग्यालरी बनाउनु भयो। यो अब संसारभर फैलाउँदै हुनुहुन्छ, आफ्नो नेपालमा फैलाउँदै हुनुहुन्छ। नेपालमै यो एरियामा त उहाँ पहिलो नै हुन्छ, काठमाडौँमा त यस्तो ग्यालरीहरू छ अरू ठाउँ होला, तर लेडिजहरूमा महिलाहरूमा उहाँ प्रथम नै हुनुहुन्छ। एकदम एक्साइटेड हुनुहुन्छ उहाँले, यस्तो केही गर्नुपर्छ भन्नुहुन्छ होइन। र हामी लुम्बिनी फाइन आर्ट भनेर हामी 62-63मा खुलेको, तपाईँहरू जस्तो नानीहरूलाई त्यहाँ गर्नुहुन्छ र त्यो गर्दै जाँदाखेरि उहाँले यत्रो गर्नुभयो र आज केही गरौँ न भनेर आमा छोराले पनि अब केही गर्नुपर्छ भनेर यत्रो कार्यक्रम गर्नुभयो। तपाईँहरू आइदिनु भयो, उपस्थित भइदिनु भयो। त्यो भइदिनु भयो होइन कि तपाईँहरूको लागि नै हुनुभयो, तपाईँहरूको लागि हो यो, हाम्रो उहाँको लागि होइन, उहाँ उसको बाबु दाईलाई होइन, तपाईँहरूकै लागि हो। मैले अब तपाईँको दाईलाई पनि भने, दाई कता जानुभयो, त्यहाँ दाईलाई पनि भने, यो भने क्रिएटिभ हो, क्रिएसन गर्न सिकाउँछ।
मोबाइल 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 हेर्ने टाइम हो नि त यो आजको दिन।
यो मोबाइल हेर्ने टाइममा तपाईँले क्रिएसन गर्नुहुन्छ। जापानमा अरू ठाउँमा क्रिएसन गराउँछन् बच्चाहरूलाई होइन, केही गर्नुपर्छ, खेल्ने, केही गर्ने, क्रिएसन गर्ने काम गराउनुहुन्छ। तर हाम्रोमा मोबाइल दिएपछि हुन त हामी घरबाटै हामी बिगारेको छौँ बच्चा त। अब अझै त मैले त मम्मीहरूलाई मैले भन्छु, गाली गर्छु, मम्मीलाई गाली गर्छु, किन भन्दा मम्मीले मोबाइल बच्चालाई दियो भने उसले मोबाइल खेलाउँछ, मम्मीले काम गर्न भ्याउनुहुन्छ होइन। काम गरेपछि त गर्दा गर्दा त एक दिन दुई दिन गर्दै गर्दै जाँदा बानी बिग्रिन्छ होइन बच्चाहरूको। त्योभन्दा सुमित्रा म्याडमले यसरी एक दिन गर्नुभयो, आज गर्दाखेरि तपाईँलाई फाइदा भयो होइन, अहिले अलिकति केही गर्नुपर्छ भन्ने भयो होइन, तपाईँलाई उत्साह जाग्यो, ए यतिको बनाइयो नि भन्ने भयो।
नमस्ते नमस्ते। आउनुहोस्।
कसै त पहिला दिन आउनु होला, कोही दोस्रो दिन आउनु होला, कोही त पुरानो हुनुहुन्छ, उहाँले त 11मा पढ्दै हुनुहुन्छ, 12 क्लासमा पढ्दै हुनुहुन्छ, बाबुले 11 पढ्यो। हामी यही सब्जेक्ट पढेर पनि नेपालमा गर्न सक्छौँ, स्कोप छ यसमा, धेरै राम्रो छ होइन, मूर्तिमा छ। तपाईँहरू अब यस्तै गर्दै तपाईँहरू एउटा ग्रुप बनाएर यसरी आउँदै फुर्सद भयो भने मेरो म्युजियम पनि छ, त्यो सबै बनाउने भनेको छु। किनभने संसारको मान्छेलाई आफ्नै घरमा तान्ने, हामी जाने होइन, हामीले पासपोर्ट बनाउने हो, तर हामी अध्ययनको लागि जाने, जागिर गर्न जाने, जागिर गर्नु पऱ्यो यहीँ आओस्, त्यस्तो बनाउने हो।
आउनु आऊ। त्यहाँ दिदीहरूको नातिहरू।
त्यसले गर्दाखेरि आज सुमित्रा म्याडम एलएससीले उसको क्रिएटिभ भनौँ न, उसको दिमागमा क्रिएटिभ केही उसले बनाएको मेरो आर्ट छ, मेरो घरमा पनि छ। किनभने यो कला मर्दैन के, यो वर्कसप गर्दाखेरि मैले त्यहाँ पेन्टिङ गरेको रहेछु, अचम्मै लाग्यो, मैले बनाएको रहेछु भन्ने जस्तो लाग्यो। भन्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले जेनजीहरूलाई होइन वर्कसप राख्नुभयो, आर्ट वर्कसप राख्नुभयो, तपाईँले क्रिएसन गर्नुभयो, केही गर्नुभयो, तपाईँलाई उत्साह जागेको छ र आगामी दिनमा पनि यस्तै गर्नुहोस्। अरू खेल्ने समयमा मोबाइलमा तपाईँलाई के दिएको छ नि, ड्रइङ होइन के के भन्ने छ नि, त्यहाँ त कला सम्बन्धी जे पनि छ त्यो सिक्नुहोस् के। युट्युबमा जानुहोस्, गुगलमा जानुहोस्, त्यो टिकटक खेल्ने त्यो पनि हो, त्यो पनि एउटा कला हो, त्यसबाट नि। तर अरूभन्दा पनि माथि जाने सोच्नुहोस् के। अरूसँग त ठिकै ठिकै हुन्छ, तर अरूभन्दा पनि माथि जाने खालको पैसा नि कमाउने, चर्चा पनि हुने, कला मृत्युपछिको जीवन हुन्छ नि। हामी कलाकार हो, यो हामी मरेर गए पनि बाँच्ने खालको हुन्छ, यो कलाले बचाउँछ होइन। अब सुमित्रा म्याडम मर्नुभयो भने होइन, 3L art gallery त कहिले पनि मर्दैन, उहाँले स्थापना गर्नुभयो होइन, कलाले बचाउँछ। उहाँ अब उहाँ पछि पनि बुढो भयो भने पनि अब यो उहाँ यहीँ बस्नुहुन्छ, काम गर्नुहुन्छ होइन, बेच्दै जानुहुन्छ, बेच्दै जान्छ, बाबुले जान्छ, बाबुले बिहा गर्ला फेरि है, उनी नानीहरूले सिक्दै जान, उनको नानीहरू बच्चाहरू हुँदै जान्छ, उनीहरूले बेच्दै जान्छ। यही काम सिक्दै गयो भने एकले अर्कोले बाबा आमाले गरेको कामलाई पछ्याउँदै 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 गयो भने बल्ल हामी विनोद चौधरी जस्तो हुन्छ, संसारको धनी भइन्छ कि होइन। किनभने मैले एउटा काम गर्ने, छोराछोरीले अर्को काम गर्ने, छोराछोरीले अर्को काम गर्ने, नाति नातिनाले अर्को काम गर्ने भयो भने पेसा चेन्ज गरिदियो भने फेरि जिरोबाटै लाग्नुपर्छ कि। हामी बाबा लाउरे, बाजे लाउरे, मेरो पनि कलाकार भइदिएको भए मैले त्यहीबाट ठ्याक्क टेकेर ठ्याक्क टेकेर जान्थेँ। मेरो बाबुलाई यही क्षेत्रमा लगाएको थिएँ, ललितकला, उनीहरूसँग 11 पढ्छन् होइन। अब मैले यहाँसम्म, म अहिले 55 वर्षको भएँ, मेरो उमेर यहाँसम्म यहीमा लगानी गरेँ। मेरो बाबु नि अब 26-27 वर्षको, त्यो प्लस तिनको उमेर र मेरो उमेर जोडेर तिमी त्यति माथि गयौ भनिदिन्छु कि, किनभने यहाँसम्म ल्याएँ नि। तिमीले पनि त्यही गर्दै जान्छ, गर्दै गर्दै गयो भने प्रगति हुँदै जान्छ। त्यही भएर आगामी दिनहरूमा तपाईँहरूले राम्रो गर्दै जानुहोस्। यसमा स्कोप छ, धेरै राम्रो छ। हामी बाहिर जानु पर्दैन, बाहिरको मान्छेलाई यहाँ ल्याउन सक्छौँ, यही घरमा तान्ने हो। यो 3L art ग्यालरीमा उहाँले अब संसारको मान्छे यहीँ तान्न खोज्नुभएको छ। तपाईँहरूको घरमा पनि यसरी आफ्नै घरमा आउने बनाउनुहोस्। तपाईँलाई शुभकामना। हस्, धन्यवाद, नमस्कार।
नमस्ते। आजको भिडियो कस्तो मानिदिनु भयो? यो भिडियो हजुरहरूलाई मन पर्यो भने सेयर गरिदिनु होला, केही थप्नु पर्नु भयो भने कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला। धन्यवाद। आगामी दिनहरूमा सच्याउँदै जानेछु।